को समापन नजिक नजिक पुगिसकेका छौँ। यहाँहरू सम्पूर्ण प्रदर्शकज्यूहरूलाई अवलोकन हलभित्र प्रवेश गरिसक्नु भएको छ। उहाँहरूलाई फेरि पनि म हार्दिक स्वागत तथा नमस्कार व्यक्त गर्दछु।
अब हिँड्ने दिन भनेपछि त झन् अब रमाइलो हुने।
सदस्यहरू, विभिन्न प्रदेश जिल्लाका व्यवसायी मित्रहरू,
कतिको चल्यो, के छ?
राम्रो चल्यो।
बाँचे दिनदेखि हुनु चाहिँ
राम्रो छ। एउटा हाम्रो तर्फबाट
यो भाषा प्रमोसनको लागि भनेको। अघि नै आउनु भएको छ। बस्नु त।
माननीय सम्माननीय हरिवंश आचार्य महासंघका पूर्वहरूको यहाँ आगमन भइसकेको छ। म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समितिको सभापति अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केशव पराज।
पुस्तक एउटा एकदमै मिल्ने साथी हो, मदन दाईभन्दा पनि मिल्ने साथी हो पुस्तक। मदन दाईलाई मैले सिरानमा राख्न सधैँ सक्दिनँ, उहाँ आफ्नो घरमा बस्नुहुन्छ, म आफ्नो घरमा बस्छु, तर पुस्तक चाहिँ मेरो सिरानमा बसिराखेको हुन्छ। सजिलो छ, जहिले पनि भनेको बेला उपस्थित हुने साथी हो पुस्तक भनेको। र पुस्तक पढ्दाखेरि कसैले पनि गाली गर्दैनन्। मोबाइल चलायो भने धेरै गाली गर्छन् आजकल। हुँदा हुँदा मेरो नातिनीले शुद्ध गाली गर्छ अहिले। 2.5 वर्षको नातिनी छे, उसले मोबाइल चलाएको देख्यो भने गाली गर्छ, कति मोबाइल चलाउँछ नचलाऊ भनेर। तर किताब पढ्दाखेरि उसले कहिले पनि मलाई गाली गरेको छैन अहिलेसम्म। हामीले मदनकृष्ण दाई र मैले कार्यक्रम सुरु गरेको 44 वर्ष 45 वर्ष भयो। 45 वर्षदेखि हामीले जति हास्य व्यङ्ग्यहरू प्रस्तुत गर्थ्यौँ, गरिराखेका छौँ र त्यसलाई सबैभन्दा पहिले त्यो लेख्नुपर्छ। लेखेपछि मात्रै स्क्रिप्ट बन्छ, स्क्रिप्ट बनिसकेपछि त्यसलाई घोकेर अनि रङ्गमञ्चमा मञ्चन गर्ने हो। र सबैभन्दा पहिलो काम हाम्रो लेख्ने नै काम हो। हामीले लेख्न थालेको 50 वर्षभन्दा बढी भइसकेको थियो, तर हामीले रङ्गमञ्चमा प्रोग्रामहरू प्रस्तुत गर्ने भएको हुनाले हामीले लेखकको दर्जा कहिले पनि पाएनौँ। लेख्थ्यौँ, 50 वर्ष भइसक्यो लेखेको, तर कसैले पनि हामीलाई लेखक भनेर बोलाउनु हुँदैन थियो। जब हाम्रो किताब निस्क्यो, मेरो चिना हराएको मान्छे भन्ने एउटा पुस्तक मैले प्रकाशन गरेँ, त्यसपछि हरिबहादुर भन्ने किताब पुस्तक प्रदर्शन भयो, त्यसपछि मैले लेखेको एउटा गोल्ड मेडल भन्ने एउटा पुस्तक छ, त्यो स्कुलका बच्चाहरूलाई केही स्कुलहरूमा पढाइन्छ। र त्यसपछि मात्रै अलिकति लेख्ने मान्छे पनि रहेछ भन्ने थाहा भयो, नत्र जहिले पनि हास्य कलाकार मात्रै भनेको छ। त्यो हास्य कलाकारले भित्र कतिवटा कुराहरू लेखेको छ भन्ने कुरा कसैले पनि त्यसलाई मार्क गर्नु हुँदैन थियो। र किताब भनेको यस्तो इज्जतिलो पेसा रहेछ। हामीले अहिले जति हास्य व्यङ्ग्यहरू प्रदर्शन गऱ्यौँ, कसैले हामीलाई 15 गते तपाईँहरूको टेली चलचित्र हेऱ्यौँ, लाल पूर्जा हेऱ्यौँ, कसैले वनपाले हेऱ्यौँ भनेर कसैले धेरै कुराहरू गर्नुहुन्छ। र त्यो सँगसँगै तपाईँको चिना हराएको मान्छे मैले पढेँ, भनेर मान्छेको सङ्ख्या भोज भतेरमा जहाँ जाँदाखेरि पनि मान्छेहरूले तपाईँको किताब मैले पढेको छु भनेर मान्छेले उल्लेख गर्नुहुन्छ। भनिसकेपछि किताब भनेको असाध्यै इज्जतिलो काम रहेछ र सबैलाई मनपर्ने कुराहरू। र मैले लेखेको चिना हराएको मान्छे पुस्तक मलाई गर्व लागेको छ, 1 लाख प्रतिभन्दा बढी बिक्री भएको छ। त्यो 1 लाख प्रतिभन्दा बढी बिक्री हुने भनेको नेपाली पठन संस्कृतिको एउटा आधारमा मैले मेरो किताबलाई यति धेरै माया गरिदिनु भएको पाठकवर्गहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरिकन पठन संस्कृतिको एकदमै राम्रो विकास भएको थियो केही वर्ष अगाडि, तर हिजो आज अलिकति त्यसमा शिथिलता आएको महसुस गरेको छु। र किताब प्रकाशन गर्ने संस्थाहरूले किताबको अलिकति बिक्री घटेको छ भन्ने कुराहरू हामीले सुन्न आएका छौँ। तर त्यसलाई चाहिँ अब इन्टरनेटका मिडियाहरूले त्यसलाई अलिकति विस्थापित गर्न कोसिस गरिरहेको छ र त्यसलाई कसरी पठन संस्कृतिलाई कसरी विकास गर्ने भन्ने कुरा हामीले सोच्नुपर्छ। सरकारले त सोच्दै सोच्दैन, किनभने हामीले सरकारले यसो गरिदियोस् उसो गरिदियोस् भनेर अघि भन्नुभयो। सरकारले त भएको चिजहरू धमाधम बिगारेर भत्ताभुङ्ग पारिसक्यो। किनभनेदेखि प्रज्ञा प्रतिष्ठानमा कमसेकम 50 जनाभन्दा बढी कलाकारहरूले त्यहाँ काम गर्नुहुन्थ्यो र वर्षको दुईटा तिनवटा नृत्यहरू प्रदर्शन, दुईटा तिनवटा ठुला ठुला नाटकहरू प्रदर्शन हुन्थे र विदेशी कूटनीतिज्ञ व्यक्तिहरूको उपस्थिति हुँदाखेरि त्यहाँ नृत्य देखाउने कामहरू गर्थे। र अहिले प्रज्ञा प्रतिष्ठानमा एकजना पनि कलाकारको दरबन्दी छैन, सबैजना रिटायरमेन्ट भयो र त्यहाँ कलाकार भनेको कुनै पनि छैन। र संस्कृत र नाट्य प्रतिष्ठान भनेर अलग ल्याइदियो। त्यो संस्कृत नाट्य प्रतिष्ठानले अहिलेसम्म के पनि एउटा नङ पनि एउटा सियो पनि भाँचेको छैन भन्ने कुरा प्रमाणित भइसकेको छ। राष्ट्रिय नाचघरमा पनि पहिले कतिवटा नाटकहरू हुन्थे, कतिवटा सांस्कृतिक कार्यक्रमहरू दिनौँ जसो प्रदर्शन हुन्थ्यो, तर आजकल त्यो सबै निमिट्यान्न भएर मेटिएको छ। भनेपछि सरकारसँग हामीले केही पनि आशा गर्नु छोड्दै हुन्छ। बरु पहिले भन्नुपर्दाखेरि अप्ठ्यारो होला, अहिले बरु पञ्चायत व्यवस्थाको बेलामा धेरै नाटकहरूको प्रदर्शन हुन्थ्यो, धेरै कलाकारहरूले रोजगारी पाएका थिए। तर हामीले छानेको व्यवस्थामा हामीले लिएर आएको राजनीति परिवर्तनले त सांस्कृतिक कला क्षेत्रलाई भत्ताभुङ्ग पारेर छाडिदिइसक्यो। र किताबलाई माया गर्ला, किताबलाई माथि पठाउला भनेर सोच्नु बेकार हुन्छ। सरकारले सरकार मात्रै राम्रोसँग चलाइदिए हुन्थ्यो। सरकारले सरकार मात्रै राम्रोसँग चलाइदियो भने पनि सबै चिज व्यवस्थित हुन्थ्यो र सबैले आफ्नो गति लिन्थे। त्यस कारणले यो पुस्तक प्रकाशनमा पनि सरकारले गर्दैला भन्ने आशा हामीले गर्नु हुँदैन र हामीले नै गर्नुपर्छ र तपाईँहरूले गरि नै रहनुभएको छ। एउटा गौरव लाग्ने कामहरू गरिरहनु भएको छ कि नेपालमा यत्रो धेरै स्टलहरूको आज प्रदर्शनमा आएर हेर्ने मौका पायौँ। धेरै ठुलो कामहरू भएको रहेछ र सम्पूर्ण आयोजक साथीहरूलाई र स्टल राख्नुहुने सम्पूर्ण यो व्यवसायप्रति जतिले आफ्नो योगदान दिनुभएको छ उहाँहरू सबैलाई म मेरो शिर झुकाएर अभिवादन टक्राउन चाहन्छु। र यति प्रतिष्ठित ठाउँमा आज हामीलाई सम्मान गरिदिनु भयो र सम्मानित भयौँ। सम्मान त धेरै ठाउँमा सम्मान गरिन्छ र सम्मान पाइ नै राखेको छौँ, सम्मानको भोगो पनि छैन र कति ठाउँमा सम्मान गर्ने भनेपछि हामी भागेर पनि हिँड्छौँ। अब सम्मान पुग्यो, सम्मान नगर्दै पनि हुन्थ्यो जस्तो पनि लाग्छ। तर यो प्रतिष्ठित संस्था, यो सरस्वतीको संस्था हो, सरस्वतीले बास गरेको संस्थाले एउटा बोलाउँदाखेरि सम्मान गरिदिने भन्दाखेरि नआउने कुरै पनि भएन र हामीले यो ठाउँमा आएर आज सम्मानित हुन पाएका छौँ। हामीलाई गर्व लागेको छ। हामीलाई अघि दोसल्ला ओढाइदिनु भयो, यस्तो जाडोको दिनमा त्यो दोसल्ला हामीलाई सिरक ओढेको जस्तै न्यानो भएको छ र यहाँहरू सम्पूर्णप्रति कृतज्ञता व्यक्त गर्दै यो कार्यक्रम धेरै लामो भइसकेको छ। म मेरो आफ्नो भनाइ यही पुरा गर्दछु। धेरै धेरै धन्यवाद। नमस्कार।
अब मेरो पनि किताब निकालेको थिएँ केही वर्ष अगाडि, 6-7 वर्ष हुन लाग्यो, भयो, 7 वर्ष भयो। मेरो श्रीमती बित्ने सिकिस्त धेरै बिरामी थियो त्यो टाइममा, मेरो श्रीमती रहँदैन भनेर थाहा थियो, त्यस कारण छिटो छिटो निकालेको थिएँ महको म भनेर। त्योभन्दा अगाडि हरिवंश आचार्यको साथीको चिना हराएको मान्छे छापिसकेको थियो। राम्रै बिक्री भयो, राम्रै बिक्री भयो, मजाले रोयल्टीहरू पाएको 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 भयो हामीले वर्षौँ वर्ष 7 वर्षसम्म पाइरह्यौँ। राम्रो मान्छेले त्यहाँ किताब पढ्ने मान्छेहरू पनि रहेछन् भन्ने लाग्यो मलाई। अब किताब अलि जस्तो हामीलाई टिभीमा आइरहने भएको हुनाले, चिनाजानी भएको हुनाले हाम्रो किताब चाहिँ अलिक बिक्न सजिलो हुँदो रहेछ, अरू किताब अलिक गाह्रो हुँदो रहेछ। त्यसले प्रचार प्रसारको कमी भयो, प्रचार प्रसार अलि राम्रो भयो भने त्यो पनि राम्रो होला भन्ने आशा लाग्छ। अब मैले खास भन्नु त केही छैन, हामीलाई सम्मान गरिदिनु भएकोमा यो आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद, कृतज्ञता व्यक्त गर्न चाहन्छु। हामीलाई बधाई दिन चाहन्छु। किताब सबै फेरि किताब पढ्ने बानी सबैमा बसोस्, सबै शुभकामना दिन चाहन्छु। धन्यवाद। मलाई पार्किन्सनको कारणले गरेर म खुल्ला ठाउँमा ठुल्ठुलो पाइला गरेर जान सक्छु। म हुलमा ठुलो पाइला गरेर नपुग्ने ठाउँमा मात्र गाह्रो हुने हो, अरू दौडिन सक्छु म। अस्ति नेपालमा दौडेर देखाएको थिएँ मैले।
यस कार्यक्रममा आफ्नो अनुभवसहित शुभकामना राख्ने मौका पाउनुभएका प्रदेशसभाका माननीय सदस्यज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, खास गरिकन मिडियाकर्मी साथीहरू, आज यो महासङ्घले निरन्तर आफ्ना प्रकाशनहरूलाई प्रकाशित गर्ने संस्थाहरूलाई, पाठकहरूले पढ्ने पाठकहरूलाई, त्यस्तै गरी लेखकले लेखेका लेखकहरूलाई एउटा सुवर्ण मौकाको रूपबाट राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका यस्ता प्रदर्शनीका कार्यक्रमहरू राखेर आज यो एउटा दोस्रो संस्करण जुन दक्षिणी एसियाली अन्तर्राष्ट्रिय दोस्रो पुस्तक मेलाको रूपबाट आयोजना गरियो, आफैमा धेरै महत्त्वपूर्ण कुराहरू हो। केही टिप्पणीहरू र केही चर्चाहरू भइसकेका छन्। हाम्रो समाज एउटा पढ्ने संस्कृतिबाट अलिक टाढा हुँदै गएको छ। पठन गर्ने संस्कृति त्यो भनेको ज्ञान आर्जन गर्ने नेचर हो अथवा स्वभाव हो, प्रयत्न हो, संस्कार हो, संस्कृति हो। हाम्रो समाजमा पहिला पहिला लेखपढ गर्ने जानकारी नभएका मान्छेहरू पनि आफ्ना बाबु हजुरबाबु अथवा आमा हजुरआमाहरूबाट कथाहरू, श्लोकहरू सुन्ने, त्यसबाट सिक्ने, त्यस्तै गरी गीतहरू सिक्ने र त्यसलाई गाउने र त्यसका शिक्षाहरू लिने परम्परा थियो। जब मान्छेहरूको लेख्ने, पढ्ने, प्रकाशन गर्ने कुराहरूको विकास भयो, त्यो विकास हुने सँगसँगै लेख्ने पढ्ने कुराहरूबाट ज्ञान आर्जन गर्ने र आफूमा भएको ज्ञान एउटा संस्कृतिको रूपबाट अरूलाई वितरण गर्ने, ज्ञान वितरण गरिसकेपछि त्यो ज्ञानले समाज बनाउने, राष्ट्र बनाउने र जातिलाई अगाडि लाने, खास गरी मानव जातिलाई अग्रगति दिने काममा योगदान दिने मलाई लाग्छ हाम्रो संस्कृति एउटा पठन पाठनको संस्कृतिबाट आएको थियो। अहिले विज्ञानले गरेको प्रगतिमा खास गरिकन यो इलेक्ट्रोनिक्स डिभाइसहरू मार्फत फोनहरूको माध्यमबाट अथवा विभिन्न माध्यमहरूबाट अहिले लेखपढ नगरे पनि उनीहरूले हेर्न सक्ने, बुझ्न सक्ने यो इलेक्ट्रोनिक मिडियाहरूलाई प्रयोग गरेर जे विकास भइरहेको छ त्यो हुने क्रममा चाहिँ शिक्षा आर्जन गर्ने कुराहरू कम भयो। हाम्रो यो पठन संस्कृति चाहिँ पछाडि परेको छ भन्ने टिप्पणीहरू हुने गरेको छ। थोरै हामीले यहीँ पनि यो अवसरमा चर्चा गऱ्यौँ। तर मैले आज मलाई यो महासङ्घले यो मेलामा निमन्त्रणा गरेर प्रमुख अतिथिको हैसियतबाट यो समारोहको समेत आयोजना गरेर बोल्न दिइरहेको सन्दर्भमा पनि मैले स्टलहरू, बाँकी रहेका स्टलहरू केही हेरेँ। त्यहाँ रहनुभएका साथीहरूबाट मैले प्रतिक्रिया सुने। सुन्दाखेरि विगतको भन्दा हाम्रो बिक्री राम्रो भएको छ, दर्शकहरूको उपस्थिति राम्रो छ र यसपालि सम्भवतः प्रचार प्रसार राम्रो भयो या पढ्ने पठन पाठनको प्रवृत्तिहरू विकास भयो भन्ने सुन्दाखेरि मलाई धेरै खुसी लागेको छ। किनभने हाम्रो संस्कृति खास गरिकन पठन संस्कृतिले ज्ञान आर्जन गर्ने कुराहरूमा यो प्रकाशनहरूलाई पढ्ने, हेर्ने, बुझ्ने कुराहरूमा विकास भइरहेको यो मेलामा लाग्यो। मैले आयोजक साथीहरूबाट छोटो समयमा पनि बुझ्ने प्रयत्न गरेँ। यहाँको व्यवस्थापनमा भएका लगानी खर्चहरू र यहाँ सहभागी भएकाहरूबाट बिक्री वितरणबाट हुन सक्ने आम्दानीहरूलाई हेर्दाखेरि यो धेरै गाह्रो छ। पूर्ववक्ता मित्रहरूले पनि केही प्रतिक्रिया दिनुभयो। राज्यले यसलाई प्रमोसन गर्नुको लागि आवश्यक ध्यान दिनुपर्थ्यो, विभिन्न क्षेत्रबाट सहयोगहरू गर्नुपर्थ्यो र त्यो खालको आज अपेक्षा रहेकै छ। तर मलाई के लाग्छ भने म एउटा राजनीतिक क्षेत्रबाटै आएको मान्छे भएकोले मैले के बुझ्छु भने विगतमा यस्ता प्रकाशनहरू नियन्त्रित कुराभन्दा बाहिर प्रकाशन गर्न पाइँदैन थियो, प्रदर्शनको कुराहरू त झनै गाह्रो हुन्थ्यो र आफूलाई लागेको साहित्य, आफूलाई लागेको रचना, आफूलाई लागेको चिजहरू न पढ्न पाइन्थ्यो, न किन्न पाइन्थ्यो, न बेच्न पाइन्थ्यो, न बाँड्न पाइन्थ्यो। एउटा प्रतिबन्धित परिस्थितिमा राज्यको भूमिका ज्यादै प्रभावकारी थियो। उसले मात्रै किन यस्ता प्रदर्शनका कामहरू गर्न सक्थ्यो, खास गरी सरकारले। त्यति बेलाको सरकारले निरङ्कुश, निर्दलीय, तानाशाही पञ्चायती व्यवस्थाको सरकारले ती कामहरू गर्थ्यो, अरूको परिकल्पना पनि हुँदैन थियो। त्यो विभिन्न क्रमबाट हामी अगाडि बढेर आउँदाखेरि अहिले लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि यो महासङ्घले 9वटा अन्तर्राष्ट्रिय सम्मेलनहरू अथवा यस्ता सम्मेलन भन्नाले यो प्रदर्शनीका कार्यक्रमहरू गरिसकेको छ। दुईटा यही नामका भन्नाले दक्षिण एसियाली अन्तर्राष्ट्रिय पुस्तक मेलाको रूपबाट गरिसकेको छ भने 4वटा अन्तर्राष्ट्रिय स्तरका त यसैले गरिसकेको छ। अब राज्यको भूमिका मेरो बुझाइमा नियन्त्रित छैन, प्रतिस्पर्धा गरेर आउनुपर्ने राज्यलाई छैन र निजी क्षेत्र आफै के भने प्रतिस्पर्धा गरेर यो क्षेत्रको महत्त्वलाई बुझेर लगानीकर्ताहरूले लगानी गरेर आइरहेका छन् र निजी क्षेत्रबाट महासङ्घले आयोजना गरेका कुराहरूमा आफ्नो आवश्यकता पूर्ति गर्नको लागि क्रेता, विक्रेता, प्रचारकहरू, लेखकहरूको उपस्थितिहरू भइरहेको छ। सायद यस कारणले पनि राज्यले आफ्नो दायित्वबाट टाढा परेको हुनसक्छ। तर मैले पनि के आशा गर्छु भने वास्तवमा ज्ञान आर्जन गर्ने यस्ता कार्यको लागि, पुस्तकका प्रदर्शनका मेलाहरू आयोजना गर्नको लागि कुनै कुनै क्षेत्रबाट केही न केही किसिमको सुविधा र सहुलियतहरू दिएर पनि यसलाई अरू उत्साहित गरेको खण्डमा राष्ट्र अरू मजबुत हुन सक्छ, धेरै ज्ञान आर्जन गर्ने वातावरण बन्न सक्छ र ज्ञानले राष्ट्रलाई निर्माण गर्ने, सरकारलाई बलियो बनाउने र अर्थतन्त्रलाई बलियो बनाउनेदेखि लिएर सबै कुराहरू गर्न सक्छ। यो कुराहरूमा राज्यले अझै पनि ध्यान दिनुपर्छ र प्रतिस्पर्धा गर्न सक्छन् या निजी क्षेत्रले गरिहाल्छ भन्ने ढङ्गबाट छाड्ने होइन कि यसलाई निर्देशित ढङ्गबाट र आवश्यक सहयोग गर्ने कुराहरूमा पनि सरकारको ध्यान पुग्न सकोस्। मलाई धेरै खुसी लागेको छ। प्रजातान्त्रिक वातावरण आइसकेपछि प्रकाशनका धेरै 20,000 भन्दा बढी प्रकाशनहरू दर्ता भएर देशमा काम गरिरहेका छन्। तिनीहरूको पनि छाता सङ्गठनको रूपबाट यो महासङ्घ बनेको छ। महासङ्घले आयोजना गरिरहँदाखेरि धेरैभन्दा धेरै देशभरिका मात्रै होइन, साउथ एसिया क्षेत्र मात्रै होइन, विश्वकै के भनेदेखि यस्ता प्रकाशनहरू यहाँबाट बिक्री वितरण हुने, प्रचार हुने कामहरू भइरहेको छ। यो कुरा आफैमा खुसी लाग्दो कुरा हो भने ठुलो जनसङ्ख्या भएको, भाषा लिपिभन्दा धेरै संस्कार र संस्कृतिमा नाम्नी नेपालभन्दा फरक रहेको चिनको पनि ठुलो प्रकाशनहरू यहाँ बिक्री वितरणहरू भएको कुराहरू सुन्न पाएँ। China International Book Trading Corporation हाम्रो को सहयोगको रूपबाट अथवा उसको सहयोगबाट पनि आज हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ भने पिपुल टु पिपुल पनि हाम्रो सम्बन्ध सम्पर्कहरू विस्तार भएर गइरहेको छ। नेपाली जनताहरूले चिनिया प्रकाशनहरू पनि हेर्ने, बुझ्ने अथवा नेपालको माध्यमबाट चिनिया प्रकाशन पनि बाहिर जाने भएकोले नि उसले आज यहाँ लगानी गरेर यो प्रदर्शनहरू गरिरहेको छ। यो मलाई लाग्छ यो एउटा क्रमको सुरुवात भएको छ र यहाँहरूले खास गरिकन यो महासङ्घले, पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घले आफूले केही लगानी गरेर, केही दुःख गरेर, खटेर पनि योगदानहरू गरेको छ। यो योगदानले हाम्रो पठन संस्कृतिलाई विकास गर्नेछ, जसले चेतनाको विकास गर्नेछ, ज्ञानको विकास गर्नेछ र गलत कुराहरूलाई अन्त्य गर्ने र सही कुराहरूलाई प्रचार गर्ने कुराहरूमा अगाडि लाने कुरामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। आजको दिनमा मैले हाम्रा प्रतिष्ठित खास गरिकन जनकलाकारको रूपबाट हास्य व्यङ्ग्य कलाकारहरूलाई सम्मान गर्ने मलाई अवसर प्राप्त भयो। यसको लागि यो आयोजक संस्थालाई म धन्यवाद दिन चाहन्छु र उहाँहरूको बाँकी जीवनले अझ धेरै रचनात्मक कला प्रदर्शन गर्दै जान सकोस्। हामीमा देखा परिरहेका कमीहरू र विकृतिहरूलाई अन्त्य गर्दै हिँड्नुपर्ने बाटो के हो, नेपालीहरूको संस्कार र संस्कृति सही कुरालाई अँगाल्दै जाने, प्रचारमा जाने कुराहरू के हो, यो कुराहरूलाई आफ्नो कलाबाट प्रदर्शन गर्न सक्नुहोस्। यसको समेत शुभकामना दिँदै फेरि पनि मलाई यो अवसर दिनुभएकोमा आयोजक समितिलाई, यो महासङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो शिक्षाको ज्योति अगाडि बढ्न सकोस् र यो 5 दिनमा भएका प्रचार प्रसारले आउँदा दिनहरूमा अरू अरू ठाउँमा क्षेत्रीय स्तरमा वा जिल्ला स्तरमा पनि यस्ता कार्यक्रमहरू अगाडि बढ्न प्रेरणा दिन सकोस्। त्यही हार्दिक शुभकामना सहित आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद।